नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले भूकम्पको आर्थिक घाटाबाट उठ्न नपाउँदै अहिले नाकाबन्दी र मधेस आन्दोलनको अवस्थाका कारण निजी क्षेत्र नराम्रो गरी थला परेको धारणा राख्नुभयो। उहाँले विनाशकारी भूकम्पबाट करिब 7 खर्बको क्षति र अहिलेको अवस्थाले करिब 2 खर्बको क्षति निजी क्षेत्रले बेहोरिसकेकोले सरकार र राज्यले तत्काल राहतका कार्यक्रम ल्याउनुपर्ने जिकिर गर्नुभयो। अध्यक्ष श्रेष्ठले जारी समस्याको समाधानका लागि नेपाल भारतबीच उच्च स्तरीय कूटनीतिक तहमा द्विपक्षीय वार्ता, सहमति र समझदारीको वातावरण बनाउनु पर्ने बताउनुभयो।
नेपाली अर्थतन्त्र झन्डै एक दशकपछि धकेलिएको छ। संविधान जारी भएपछि 6% को आर्थिक वृद्धि दरको सोच राखेर अघि बढेको सरकार अहिले 2% प्रक्षेपण गर्ने अवस्थामा पुगेको छ। नेपाल राष्ट्र बैंकको केही समय अगाडिको प्रक्षेपण अनुसार यस पटकको जीडीपी ग्रोथ ऋणात्मक हुने स्पष्ट गरेको छ।
नेपाल चेम्बर अफ कमर्सका महासचिव कमलेश अग्रवालले जारी मधेस आन्दोलनको मुख्य विवाद संघीय स्वरूपको सीमाङ्कन भएकोले प्रदेशमा जाने संवैधानिक व्यवस्था बेठिक भएको बताउनुभयो। उहाँले अहिलेको एकात्मक व्यवस्थालाई समेत अहिलेको चालु खर्च र राजस्व अपुग भएको अवस्थामा संघीयतामा जाने निर्णयले देशको आर्थिक अवस्था झनझन जटिल बन्दै जाने धारणा राख्नुभयो।
भोलि यदि सङ्घीयतामा गएपछि यदि यही हिसाबले हामीले आर्थिक विकास गर्दै जाने हो भने हाम्रो देशमा हामी कसरी धान्न सक्छौँ भन्ने प्रश्न मात्रै हो। यो सबैको लागि हो। यो भोलि हाम्रा राजनीतिक दलका नेताहरूले पनि कि त उहाँहरूले अर्को कुनै विदेशबाट सहायता लिएरै यो सङ्घीय राज्य प्रणाली चलाउने हो भने त्यो त अर्को मोडेल हो, त्यसमा हामीलाई केही भन्नु छैन। होइन, एकातर्फ हामी स्वाधीन र स्वावलम्बी अर्थतन्त्रको कुरा गर्दैछौँ भने यो जुन खर्च एउटा एन्टिसिपेटेड जुन खर्च राखिएको छ यसको पूर्ति कताबाट गर्ने भन्ने मात्रै प्रश्न हाम्रो हो।
निजी क्षेत्रका प्रतिनिधिहरूले नाकाबन्दीको अवधिमा लाग्ने ब्याज दरलाई 50% छुट दिनुपर्ने र बन्द भएका उद्योगहरूका रोजगारमा रहेका श्रमिकहरूलाई काम गरेको मात्र पारिश्रमिक दिनुपर्ने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले अर्थमन्त्रीको संयोजकत्वमा सबै प्रतिनिधिहरू राखी समस्याको पहिचान, मूल्याङ्कन र समाधान गर्न तत्काल कार्यदल गठन गरिनुपर्ने, उद्योगीहरूले भोगिरहेको आर्थिक व्ययभारको राहत कार्यक्रम, उद्योग धन्दाहरू सञ्चालनमा लागिरहेको अधिक मूल्यको अवस्थालाई कम गर्न सरकारको भूमिका लगायतको 15 बुँदे सुझाव सरकारलाई पेश गरेको छ।